कोही पनि मान्छे उहिले सायद पुरानो पाठ्य पुस्तकमै होला, कोही किन बर्बाद होस् भन्ने एउटा, हामी सानो हुँदाखेरि सानै कक्षातिर, 4 कक्षातिर हो कि जस्तो लाग्छ, कोही किन बर्बाद होस् भन्ने एउटा कथा थियो। कसैलाई पनि बर्बाद हुन दिनु हुँदैन। सुबाटो पाएन भने कुबाटोमा लाग्यो भने मान्छे बर्बाद हुन्छ नि। त्यसकारण एउटा नागरिकलाई बर्बादीबाट जोगाउन कुबाटो लाग्न दिनु हुँदैन, कुसङ्गतमा फस्न दिनु हुँदैन। त्यसकारण हरेकसँग तपाईँले सङ्गत गर्नुपर्छ युवाहरूसँग। तपाईँले किन सङ्गत गर्नुपर्छ हरेक युवासँग? उसलाई तपाईँले आफ्नो सङ्गतमा किन ल्याउनुपर्छ भने तपाईँले सङ्गतमा लिनु भएन भने ऊ एक्लै त बस्दैन, कसै न कसैको सङ्गतमा जान्छ, कसै न कसैलाई साथी बनाउँछ, कोही न कोहीको सङ्गतमा हिँड्छ, कसै न कसैको समूहमा हिँड्छ, कसैसँग बसेर चिया खाजा खान्छ, कसैसँग खेल खेल्छ सँगसँगै, कसैसँग त मित्रता गर्छ। खतरा के छ भने तपाईँले मित्र बनाउनु भएन भने उसले अरू कोही मित्र बनाउँदा गलत मान्छेलाई मित्र बनाउन सक्छ है। त्यसकारण तपाईँ त युवा सङ्घको हो, तपाईँले गलत बाटो हिँड्नुहुन्न, गलत बाटो छान्नुहुन्न। त्यसकारण तपाईँले उसलाई सङ्गतमा लिनुपर्छ, तपाईँले सम्पर्कमा लिनुपर्छ, तपाईँले सही कुरा बताएर सही बाटोमा हिँडाउनुपर्छ। यो उत्तरदायित्व तपाईँको हो, किनभने तपाईँ युवा सङ्घको मान्छे हो र गलत सङ्गतमा पर्न नदिने, गलत बाटो जान नदिने त्यो आवश्यकताका लागि तपाईँले हरेकलाई सङ्गतमा लिनुपर्छ। मैले धेरै ठाउँमा भनिसकेको छु, झिँगाको पछि लागेर झिँगाको सङ्गत गर्यो भने फोहोरको डुङ्गुरमा पुगिन्छ, अन्त कहीँ पुगिँदैन। झिँगाले कहाँ लाने हो? त्यही फोहोरका डुङ्गुरमा लाने हो। मौरीको सङ्गत गर्यो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। त्यसकारण राम्रो चिजको सङ्गत गरौँ। विद्वानको सङ्गत गर्दै गयो भने त्यस्तै विद्वानका ठाउँहरूमा पुगिन्छ, मूर्खको सङ्गत गयो भने मूर्खताकै ठाउँमा पुगिन्छ। त्यसकारण गलतको सङ्गत, गलत मान्छेको सङ्गत गर्दै नगर्नु। तपाईँहरूको छेउछाउमा कोही गलत यदि आइहाल्यो भने त्यसलाई पन्छाइहाल्नुहोस्, गलतलाई छेउ पर्नै नदिनुहोस्। तपाईँ यो आत्मविश्वासका साथ मात्रै उसलाई छेउमा पार्नुहोस्, म यसलाई सपार्न सक्छु। तपाईँसँग त्यो आत्मविश्वास छ, सङ्गतमा लिनुहोस्, त्यसलाई सच्याउनुहोस्। सच्याउन सक्नुहुन्न भने त्यत्तिकै इक्विलिब्रियम कायम रहन्छ भन्न सकिँदैन। त्यो ब्यालेन्स तपाईँ र उसको सम्बन्ध पनि भइरहने, सम्पर्क तपाईँहरूको सम्बन्ध मित्रता पनि भइरहने, तर एउटा सही बाटोमै हिँडिरहने, अर्को गलतमा हिँडिरहने हुँदैन। तपाईँले सहीमा ल्याउन सक्नुहुन्न भने तपाईँ आफै गलतमा जानुहुन्छ, एकतिरको पल्डा भारी भइहाल्छ, सन्तुलन त्यहाँनिर एकपट्टि बिग्रिन्छ। तपाईँले सङ्गतमा लिनुहोस् सपार्नका लागि, बिग्रिनका लागि होइन। सङ्गतमा सशर्त लाग्नुहोस्। तपाईँ नराम्रो काम गर्नुहुन्न भने सङ्गत गरौँ, नराम्रो व्यवहार गर्नुहुन्न भने सङ्गत गरौँ। तर नयाँ कसैलाई पनि गलत सङ्गतमा जान, गलत क्रियाकलापमा, गलत व्यवहारमा जान नदिनुहोस्। हामीले देशलाई माया गर्न सिकाउनु पर्दछ, कर्मवीर हुन सिकाउनु पर्दछ, कर्मठ हुन सिकाउनु पर्दछ, नयाँ नयाँ काम गर्न सिकाउनु पर्दछ। त्यसो भएर म तपाईँहरूलाई आग्रह गर्छु, एउटा जुझारु युवा, युवा सङ्घको कार्यकर्ताको रूपमा, एउटा पोलिटिकल कार्यकर्ता मात्रै होइन, तपाईँहरू समग्र समाजको युवा नायक हो, समग्र सामाजिक क्रियाकलापको युवा नायक हो। तपाईँ एउटा क्षेत्रको होइन, समग्र क्षेत्रको एउटा अभियन्ता हो। तपाईँ देशभक्तिको अभियन्ता हो, तपाईँ जागरणको अभियन्ता हो। कस्तो स्वास्थ्य कसरी राम्रो राख्नुपर्छ भन्ने कुराको सुस्वास्थ्यको अभियन्ता हो, सुशिक्षाको अभियन्ता हो, सुआचरणको अभियन्ता हो, सुव्यवहारको अभियन्ता हो, मानवताको अभियन्ता हो, शान्तिको अभियन्ता हो, सामाजिक न्यायको अभियन्ता हो, न्यायका निम्ति लड्ने जुझारुपनको नायक हो तपाईँ। र तपाईँको मनमा अत्यन्त स्नेहले भरिएको हुनुपर्छ मानव जातिप्रति, मानव जातिको व्यापक हितको विरुद्धमा हुनेप्रति तपाईँ कठोर भएर पनि प्रस्तुत हुनुपर्ने हुन्छ। 1 2 2 4 प्रति कठोर भएर आमको हित, जनरल सबै मासको हित, समूहको हित, समुदायको हित, राष्ट्रिय हित तपाईँले गर्न सक्नुहुन्छ। हामी एउटा लामै यात्राबाट आएका छौँ। हामीले हेऱ्यौँ भने शुक्रराज शास्त्रीहरू, धर्मभक्त माथेमाहरू, दशरथ चन्द गङ्गालालहरू कुनै बुढौतीमा गएर उनीहरूले रिभोल्युसनको आइडिया, रिभोल्युसनरी सोच, परिवर्तनको सोच निकालेका थिएनन्। उनीहरूले परिवर्तनको सोच युवा अवस्थामा निकालेका थिए। गङ्गालाल श्रेष्ठ, शहीद गङ्गालाल, जो 97 साल माघ 16 गते बिहानको राति मारिनु भएको थियो, उहाँ मारिँदाखेरि 22 वर्षको हुनुहुन्थ्यो, जम्मा 22 वर्ष। र उहाँ प्रजा परिषदको सदस्य हुँदा 20 वर्षको हुनुहुन्थ्यो। धर्मभक्त माथेमा उहाँभन्दा अलिकति जेठो हुनुहुन्थ्यो। र धर्मभक्त माथेमा नेपालको पहिलो बडी बिल्डर हुनुहुन्थ्यो, शहीद धर्मभक्त माथेमा पहिलो बडी बिल्डर। त्यसबेला जिम थिएन भने पनि जिम खडा गरेर जिममा जाने त्यो खालको काम पहिलो धर्मभक्त माथेमा हो, जसले राजा त्रिभुवनलाई कुस्ती सिकाउनुहुन्थ्यो। आजकल जुडो भन्ने चलन छ नि, राजा त्रिभुवनका जुडो मास्टर, जुडो गुरु उहाँ हुनुहुन्थ्यो। र युवा अवस्थामै गङ्गालालले थुप्रो नयाँ काम, छोटो अवधिमा नयाँ काम गर्नुभएको थियो। 94 सालमा एसएलसी पास गरेर उहाँ त्रिचन्द्र क्याम्पस भर्ना भएपछि 97 सालमा त मारिहाल्नुभयो। त्यसबीचमा मानवाधिकार सङ्गठन, पोलिटिकल सङ्गठन, पोलिटिकल भाषण भन्ने कुरा के हो, पर्चा भन्ने कुरा, हामी पर्चाको पहिलो चारवटा पर्चाका कुरा गर्छौँ, पर्चा वितरण अभियानका कुरा गर्छौँ, पर्चा दिवस मनाउँछौँ, भाषण दिवस मनाउँछौँ। भाषण दिवस भनेको पहिलो स्ट्रङ पोलिटिकल शासनका विरुद्धको पहिलो पोलिटिकल भाषण 22 वर्षको उमेर चल्दै गरेका 22 वर्षीय युवा गङ्गालाल श्रेष्ठले नेपालको इतिहासमा पहिलो पोलिटिकल भाषण भनेर कसै एउटा पक्षका विरुद्ध होइन, समग्र सिस्टम, बेठिक सिस्टम भयो, सिस्टम परिवर्तन हुनुपर्छ, त्यो भाषण पब्लिक भाषण, भित्रभित्र होइन, खुलेर इन्द्रचोकमा गर्नुभएको थियो। मैले डेट पनि मलाई याद छ, उहिले नै पढेको मैले, डेट पनि अहिलेसम्म मलाई याद छ। 2097 साल मङ्सिर 13 गते इन्द्रचोकमा गङ्गालाल श्रेष्ठले भाषण गर्नुभएको थियो। 1995मा पहिलो मानवाधिकार सम्बन्धी भाषण गर्नुभएको थियो। युवा विद्यार्थी चिनिया काजीले 2008 साल कार्तिक 20 गते आन्दोलनमा जीवन गुमाउनु भएको थियो। त्यसबेला कङ्ग्रेसको सरकार र गृहमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो, उहाँहरूले नै हानेको हो। तर चिनिया काजी, चिनकाजी श्रेष्ठ, चिनिया काजी श्रेष्ठ उहाँ 8 साल कार्तिक 20 गते मारिनुभएको थियो। युवा हुनुहुन्थ्यो उहाँ, विद्यार्थी, सानो जुलुस थियो, त्यसमै गोली चलेको थियो। गङ्गालालका भाइ पुष्पलालले दाजु 97 सालमा मारिएपछि 98 सालमा नेपाल प्रजातान्त्रिक के सङ्घ भनेर 98 सालमै एक वर्षपछि नै स्थापना गर्नुभएको थियो। तर उहाँको पनि एकदमै कलिलो उमेर, 17 वर्ष 18 वर्षको 17 वर्षको उमेर थियो। त्यस्तो उमेरमा स्थापना गरेको हुनाले उहाँले आफैले पनि त्यो उमेरले पनि चलाउन सक्नु भएन। त्यो आतङ्क, 97 सालको आतङ्क, सयौँ मान्छे झ्यालखानमा, सयौँ सर्वस्वसहित जन्मखैद, सयौँ यातनामा 4जना मारिएका, त्यस्तो अवस्थामा त्यो कालरात्रिमा उहाँहरूले धेरै चलाउन सक्नु भएन। पछि उहाँहरूले विभिन्न पार्टीहरू चलाउन खोज्दै अरू पार्टीहरू काम लागेनन् भनेपछि आफ्नै अगुवाईमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। उहाँ युवा हुनुहुन्थ्यो, युवै अवस्थामा गर्नुभएको थियो। र त्यो कुरा यति महत्त्वको थियो, कार्ल मार्क्सले कम्युनिस्ट म्यानिफेस्टो लेख्दा, कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले कम्युनिस्ट म्यानिफेस्टो लेख्दा एउटाको उमेर 30 वर्ष लागेकै थिएन, एउटाको उमेर 28 वर्ष लागेको थिएन। विश्व हलाउने कम्युनिस्ट म्यानिफेस्टो लेख्दा कार्ल मार्क्सको जन्म 1818मा भएको थियो भने फ्रेडरिक एङ्गल्सको जन्म 1820मा भएको थियो। जनवरी 1848मा उहाँहरूले कम्युनिस्ट म्यानिफेस्टो भन्ने जारी गर्नुभएको थियो। मे 5th दिन मार्क्सको जन्म भएको थियो र वास्तवमा जनवरीमा उहाँ 18मा जन्मिएर 18 मईमा जन्मिएको, जनवरी 48मा पुग्दा, यो जनवरी 48 पुगेको मात्रै हो, 47को डिसेम्बरमा उहाँहरूले तयार गर्नुभएको थियो। यसरी 48मा जारी गर्दा उहाँ 29 वर्षमा रनिङ हुनुहुन्थ्यो र फ्रेडरिक एङ्गल्स 27 वर्षमा रनिङ हुनुहुन्थ्यो। अहिलेसम्म त्यसले दुनियाँलाई हल्लाएको छ। अहिलेसम्म मात्रै होइन, मानव जातिलाई मुक्तिको बाटो देखाउने, अन्तिममा अनेक पटक सङ्घर्षमा हारजित भइरहला तर अन्तिममा जित्ने डायलेक्टिकल मेटेरियलिजम भन्ने फिलोसफीले नै हो। किन त्यति वैज्ञानिक कुराहरू केही छँदै छैन र कुनै साइन्टिस्टले डायलेक्टिकल मेटेरियलिजमलाई अहिलेसम्म कसैले कुनै वैज्ञानिकले खण्डन गर्न सकेका छैन। र उहाँहरूले दिएको जुन सोसल जस्टिस यानि इक्वालिटीको कुरा छ, मानव जातिका बिचमा इक्वालिटीका कुरो छ, यो कुरा कहिले पनि पुरानो हुँदैन। र त्यो प्राप्त नभएसम्म संसार त्यो प्राप्तिको प्रयासमा लागिरहन्छ र प्राप्त भएपछि त्यसलाई मेन्टेन गर्ने, विकास गर्ने र आर्थिक उन्नति, सामाजिक उन्नति, सांस्कृतिक उन्नतिको बाटोमा लागिरहन्छ। त्यसकारण हामी युवाहरूले गर्न सक्छौँ भन्ने हरेक साथीले विश्वास लिन जरुरी छ। एन्टरप्रेनरसिप कसरी सुरु गर्ने, म गर्न सक्छु नभनिकन हुँदै हुँदैन। मुख्य कुरा आत्मविश्वास हो। नेपालमा कम्युनिस्ट आन्दोलन शिथिल शिथिल थियो 20को दशकमा, शिथिल शिथिल थियो। हामीले दुई चार वर्ष हामी कुद्यौँ, तर देशव्यापी सङ्गठन पनि छैन, छिन्न भिन्न छ। जो जहाँ छ आफूलाई दुई चारजना मान्छे, दुई चारजना मान्छेलाई आफू आफूलाई कम्युनिस्ट भनेका छन्, केही पनि छैन। कता जाने त्यो पनि टुङ्गो छैन, भोलि उठी कहाँ जाने केही थाहा छैन। कम्युनिस्ट आन्दोलन त्यस्तै भएको थियो, कता जाने केही थाहा छैन, कस्तो नीति थाहा छैन, कसरी अगाडि बढ्ने थाहा छैन, त्यस्तो अवस्थामा पुगेको थियो। सङ्गठन टुक्रा टुक्रा भएको थियो। त्यस्तो अवस्थामा हामीले लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि त्यसबेला हामीले लोकतन्त्र भन्ने शब्द प्रयोग गरेका थिएनौँ, जनवाद भनेका थियौँ लोकतन्त्रलाई, र डेमोक्रेटिक रिपब्लिक स्थापना गर्न people's republic, people's democratic republic त्यो स्थापना गर्नका लागि हामीले उद्देश्यसहित पहिलोपल्ट रिपब्लिकको नारा दिएर एउटा कम्प्रेहेन्सिभ एटिट्युड, दृष्टिकोण, फिलोसफी, पोलिटिक्स, आइडियोलोजी यो अगाडि सार्यौँ। त्यसबेला हाम्रो उमेर 27 सालमा हामीले त्यो अगाडि सार्दा, त्यस सम्बन्धी विचारलाई अगाडि बढाउँदा मेरो उमेर 19 वर्ष रनिङ थियो। 19 वर्ष रनिङ थियो र भर्खर 18 वर्ष पुगेको मात्रै थियो, पुरा भएको। त्यसपछि हामीले 27 सालबाटै एउटा ठुलो डिस्कसन, आफ्ना बिचमा ठुलो डिस्कसन चलायौँ र आन्दोलन सुरु गऱ्यौँ। त्यो आन्दोलन विभिन्न ढङ्गले एकता, एकीकरण, सङ्गठन विस्तार, नयाँ सदस्यको विस्तार हुँदै आज यस ठाउँमा आइपुगेको छ। कमसेकम 55 वर्ष भए। 55 वर्ष अगाडि म 19 वर्षको हुँदा चल्दै गर्दा यस पार्टी निर्माणको नयाँ अभियान थालेका थियौँ। हामीले पार्टीको पुरानै पार्टीको निरन्तरता त भन्यौँ, किन म पुरानै पार्टीको सदस्यता हुँ जसले नयाँ आन्दोलनलाई नयाँ मोड दिएर नयाँ आन्दोलन, नयाँ सङ्गठन सिर्जना गरेर विस्तार गर्ने कामको अगुवाई गर्यो। तर म पुरानै पार्टीको सदस्य थिएँ, अरू साथीहरू पनि पुरानै पार्टीका सदस्य हुनुहुन्थ्यो, जसले हामीले एउटा नयाँ आन्दोलन सिर्जना गर्यौँ। तसर्थ युवा अवस्थामा गर्न सकिँदैन भन्ने होइन, सत्य त यो कुरा हो, जन्मसिद्ध रूपमा कोही श्रेष्ठ हुँदैन। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त ठिक होइन। बुझिसकेपछि त्यसलाई अस्वीकार गरेर अगाडि बढ्ने सम्झौताको आदत परेका बुढो पिँढीले गर्न मुस्किल हुन्छ। सम्झौताको आदतमा नफसेको नयाँ पिँढीले गर्न सक्दछ, किनभने यो अत्यन्त जोखिमपूर्ण बाटो हो। गणतन्त्र भन्नु निरङ्कुश राजतन्त्रको त्यस काल रात्रिमा निर्दलीय प्रणाली बसेको ठाउँमा त्यति बेला गणतन्त्र र लोकतन्त्रको झन्डा लिएर अगाडि बढ्नु भनेको अत्यन्त जोखिमपूर्ण थियो। तत्काल हाम्रा 5 जना साथीहरूलाई जेलबाट निकालेर एकै ठाउँमा जङ्गलको छेउमा लगेर गोली हानेर मार्यो, एकै ठाउँमा लगेर। अरू साथीहरूलाई जहाँ भेट्यो त्यहीँ मार्यो, गिरफ्तार गरेका ठाउँमा त्यहीँ मार्यो, घरमा बसेका ठाउँमा भाँटा तिखारेर गुन्डाहरूलाई मार्न लगायो, गोली हानेर थुप्रै साथीहरूलाई मार्यो, विभिन्न ढङ्गले हत्या गर्यो। जोखिमपूर्ण बाटो थियो र हामी जो मारिनबाट जोग्यौँ, मलाई पनि 53 वर्षको कैद सजाय सुनाएको थियो। त्यो घट्दै घट्दै गएर 10मा हामीले ल्यायौँ। 10 वर्ष मुद्दा सिद्धिएपछि लाज शरम नमानिकन बिना मुद्दा 4 वर्ष छोड्दैन, अब के गर्ने, राखेको राखे, अरू 4 वर्ष 14 वर्ष थुन्यो। जोखिमपूर्ण थियो। अबको आन्दोलन त्यस्तो जोखिमपूर्ण चाहिँ छैन। त्यो जोखिमपूर्ण आन्दोलन 97 सालमा जुन जोखिमपूर्ण आन्दोलन गर्नुभयो गङ्गालालहरूले, त्यो जोखिम हाम्रो समयमा पनि थिएन, किन समाज अलिक सचेत भएको थियो। हामीले लुक्ने सेल्टर जनतामा पाउँथ्यौँ, लुकेरै हामी जेल पऱ्यौँ, जेल नपर्दा हामीले लुकेरै काम गऱ्यौँ। हामी जेल परेपछि अरू साथीहरूले लुकेरै काम गर्नुभयो त 47 सालमा बहुदल आएसम्म लुकेरै काम गर्नुभयो। लुक्ने ग्राउन्ड किन जनतामा चेतना आइसकेको थियो, ज्यान जोखिममा राखेर पनि जनताले लुकाउँथे। पहिले त्यस्तो अवस्था थिएन। हाम्रो समयमा आइपुग्दा महिलाहरू भूमिगत भएर होलटाइमर भएर काम गर्ने एउटा परिपाटी हामीले सुरु गऱ्यौँ र एउटा नयाँ अध्याय, नयाँ अभ्यास, कमिटीमा, लिडिङ कमिटीमा महिला राख्ने अभ्यास पनि हामीले नै सुरु गऱ्यौँ। त्यो पनि हामीले अगाडि बढायौँ। थुप्रै अभ्यासहरू र हामीमा साँघुरोपन, पछौटेपन थिएन। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी युवा थियौँ। युवाले आफूलाई एउटा एक प्रकारको परिस्थितिसँग एडजस्ट हुनुपर्छ भन्ने भावनाभन्दा परिस्थितिलाई बदल्नुपर्छ भन्ने भावना युवाहरूमा बढी हुन्छ। यसलाई लिएर युवाहरू अगाडि बढ्ने हो। परिस्थिति बदल्नुपर्छ। मैले जहिले पनि अघि राजीवजीले हो क्या र युवा सङ्घको आजीवन सदस्य भनेर भन्नुभएको, मैले साथीहरूलाई जिस्क्याउँछु, तपाईँहरूले आजीवन सदस्यता आफू अध्यक्ष भएका बेला लिनु भएन, मैले त युवा सङ्घ स्थापना गर्दा आफै अध्यक्ष थिएँ, आफूलाई आजीवन सदस्य पहिले नै दिइहालेँ, त्यसो भएर म बुढो हुन्न। मैले उहाँहरूलाई जिस्क्याउँछु कि म युवा सङ्घको आजीवन सदस्य लिएको, अब जहिले पनि मैले त युवा सङ्घको सदस्यता कार्ड निकालेर हेर्छु नि त, त्यसो भएपछि बुढो हुन मिल्यो। त्यसकारण म त युवा सङ्घको एकदम आजीवन सदस्य, सधैँ चुस्त दुरुस्त तन्दुरुस्त, सम्झौताको पक्ष मसँग धेरै हुँदैन। मसँग मैले आफ्नो माइन्ड सेट नै त्यसरी तयार गर्छु कि परिवर्तनको पक्षमा, सम्झौताको पक्षमा होइन, परिवर्तनको पक्षमा, सम्झौताको पक्षमा होइन, स्वाभिमानको पक्षमा, सम्झौताको पक्षमा होइन, न्यायको पक्षमा। यसरी हामी अगाडि बढ्छौँ। युवाहरूको पन त्यो हो। अब तपाईँहरूका कार्ययोजनामा म प्रवेश गर्दिनँ, तपाईँहरूले कस्तो कार्ययोजना बनाउनुहोस्, के गर्नुहोस्। यहाँ मलाई के विश्वास छ भने म जेल पर्दा 22 वर्ष चल्दै थिएँ। आन्दोलनको लिड गरिवरी आन्दोलन सुरु गरेर अगाडि बढ्दा म जेल पर्दाखेरि 22 वर्ष चल्दै थियो। 21 वर्ष पुरा गरेको थिएँ, 22 वर्ष चल्दै थियो। फागुनमा म 22 वर्ष पुग्थेँ, असोजमै म गिरफ्तार भएँ 30 सालमा। यसरी बहुत थोरै भए पनि थोरै हुनु होला, नत्र हुन गाह्रो छ यहाँ। 22 वर्ष रनिङ कोही छ? 22 वर्ष रनिङ त कोही छैन क्यार। त्यस बेला जेल परिसकेका थिएँ। हो, त्यही स्पिरिट आज पनि छ, वर्ष 21, त्यही स्पिरिट। हामीले त्यही स्पिरिटका साथ अगाडि जानुपर्छ। जीवन चल्नुमा छ, गतिशीलतामा छ। गतिशील भएन भने जीवन भएन। त्यस कारण म साथीहरूलाई भन्न चाहन्छु, गतिशील हुनुहोस्। अर्को, यो धरती, यो ब्रह्माण्ड, यो प्रकृति, यो पृथ्वी, यो जीव, वनस्पति, चराचर सबै एउटा लयमा चलेको छ। सृष्टिको सम्बन्धमा सृष्टि, लय र त्यसको अवसानका कुरा गर्छ। चल्दाखेरि जीवन या कुनै पनि चिज अस्तित्वमा छ भने त्यो लयमा चलेको हुन्छ। सूर्य आज यति बजे उदाउँछ भन्ने पनि थाहा छ, अब यति बजे अस्ताउँछ भन्ने पनि थाहा छ। भविष्यको कुरो कसरी थाहा भयो? भोलि बिहान कति बजे सूर्य उदाउँछ त्यो पनि थाहा छ, किनभने सबै चिज लयमा छ। कति गतिमा हिँड्ने। हामी सूर्य जस्तो जड पिण्ड होइन, त्यसकारण हामी ठ्याक्कै त्यस्तै जड जस्तै सधैँको एकनास, एकरूपता, गतिशीलता, तर एकरूपताको गतिशीलता, निर्जीव गतिशीलता होइन, हाम्रो सजीव गतिशीलता हुन्छ। तर सबै चिज लयमा चल्छ, आफ्नो अनुशासनमा चल्छ, डिसिप्लिनमा। सूर्यले डिसिप्लिन छोडिदियो भने के होला? अरे यार, कति घुमिरहने, कति घुमिरहने, कति कुदिरहने, छोडिदे ब्रो भनेर सूर्य अर्कैतिर लाग्दियो भने त पृथ्वी कता उछिटिन्छ, चन्द्रमा कता उछिटिन्छ, के कहाँ पुग्छ, के के हुन्छ हुन्छ। अलिकति सूर्यको नजिक आयो भनेदेखि के पृथ्वीको नजिकतिर आयो सूर्य भने वार वार बल्न थाल्छ। नजिक आयो, छुनु पर्दैन सूर्यले यसलाई, अलिक परै आइपुग्दाखेरि नै यो बनिसक्छ। उसले नियम छोड्यो भने, पृथ्वीले अलिकति नियम छोडिदिने हो भने के हुन्छ? महाप्रलय समाप्त हुन्छ। बिरुवा उम्रिने नियम छ, बढ्ने नियम छ, कसरी बढ्ने, के गर्ने त्यसको आफ्नो नियम छ। खोला कसरी बग्ने नियम छ, हिउँ कसरी पग्लिने नियम छ, आगो कसरी बग्ने नियम छ, बत्ती किन निभ्यो त्यसको बल्ने नियम छ। बल्ने नियमको विपरीत भयो निभ्यो। कुनै पनि चिज नियममा हिँड्छ अथवा आफ्नो अनुशासन हुन्छ। हामी युवाहरू अनुशासनमा चल्न सकेनौँ भने त्यहीँ बर्बाद हो। अनि अनुशासनमा चलेनौँ भने हामी पाखण्डी आडम्बरी हुन्छौँ। हामी जे भन्छौँ त्यो गर्दैनौँ, एक थोक भन्छौँ अर्को थोक गर्छौँ भने पनि त्यो पाखण्डी कुरो हो, त्यो हिपोक्रेसी। समाज त्यसरी चल्दैन। हाम्रो विश्वसनीयता त्यो पनि सामाजिक लय हो। सही कुरा किन बोल्नुपर्छ? सामाजिक लय हो, नत्र लय बिग्रिन्छ। विश्वासको लय, समाजको स्थितिको लय बिग्रिन्छ। त्यसकारण हाम्रा साथीहरूले अनुशासनको पालना गर्ने, लयमा चल्ने, योजनाबद्ध ढङ्गले चल्ने यी कामहरू गर्नुपर्छ। म स्वतन्त्र हुँ भन्ने मान्छे सङ्गठनमा टिक्दैन, स्वतन्त्र हुँ भन्ने मान्छे परिवारमा मिल्दैन, स्वतन्त्र हुँ भन्ने मान्छे समाजमा अकडो रूपमा सबैले के चिन्छन् उनलाई भने फलाना भनेपछि त्यो अकडो छ, त्यसको कुरै नगरौँ, सन्का छ, कति बेर के भन्छ, कति बेर के भन्छ, कति बेर रिसाउँछ, कति बेर खुसाउँछ भन्ने हुन्छ। मान्छे ढुक्क के हुनुपर्छ भने योसँग बोल्दा हुन्छ है। अब सन्की भयो बोल्न हुन्छ कि हुँदैन, कति बेर झनक्क रिसाउँछ, बोल्न हुने हो कि नहुने हो, अब कसरी उसलाई सोधेर अहिले बोल्न मिल्छ भनेर तिमीसँग भनेर सोध्ने कुरा भएन। त्यसो भएपछि मान्छे ढुक्क के हुनुपर्छ भने उसँग बोल्नु खतरा रहेछ, ऊ सन्की होइन, ऊ एउटा एकदमै सन्तुलित नियम अनुशासनमा बस्ने मान्छे हो, आफै अनुशासित छ। र हामीलाई अरू सबै चिजले भन्दा आत्मानुशासन, आफैमा आफैले आफैलाई नियन्त्रण गर्नुपर्छ, बाँध्नुपर्दछ। अनुशासन अरूले थोपरेको भन्दा अरूले त त्यति बेर थोपर्नुपर्छ, पुलिस त्यति बेर चाहिन्छ। कसैले स्वार्थवश मति भ्रष्ट भएर चोरी गर्यो भने पुलिस चाहियो, चोरेन आत्मनियन्त्रण गर्यो, आत्मानुशासनमा बस्यो भने पुलिस चाहिन्छ र? पुलिसै चाहिएन नि। त्यसकारण अरू कानुन किन कति बेर चाहिन्छ भन्दा आत्मानुशासन तोडियो भने कानुन त्यति बेर चाहिन्छ। अथवा अब विरोधीहरूले फसाउने झुटो आरोप लान्छनाका कुराहरू त अब अहिलेको समाज भनेको त यो केही भन्नै नसकिने खालको समाज छ। त्यसकारण हामी यस्तो कुरामा पनि सतर्क हुनुपर्दछ कि विरोधीहरूले जस्ता जस्ता लान्छना हामीमाथि लगाउने गरेका छन्, आक्रमण गर्ने गरेका छन्, त्यस्ता कुरामा हामी सजग हुनुपर्दछ। उनीहरूले हाम्रो शक्तिलाई क्षय पार्न, हाम्रो परस्परको विश्वासलाई कमजोर पार्न, हाम्रो आस्था भत्काउन, हाम्रो आस्थाको डोरी चुडाउनका लागि त्यो ढङ्गले उनीहरूले भत्काउँछ, आस्था भङ्ग गराउन खोज्छन्, अविश्वास बनाउन खोज्छन्। त्यसर्थ हामीले यस्ता कुरामा होसियार भएर चल्नुपर्छ। यो पहिलो बैठकबाट आगामी कार्यकालका लागि यस्तो आचरणका साथ, यो अभ्यासका साथ तपाईँहरूले अगाडि जाने सङ्कल्प गर्नुपर्छ।
5:30 हुन आँट्यो भनिदिउँ।
हो र? ए, मेरो समय ठ्याक्कै सिद्धिएर 3 मिनट गएछ। मेरो अर्को मिटिङमा पुग्नै पर्नेछ फेरि। त्यसो भएर मैले अरू धेरै केही भनिरहनु परेन। तपाईँहरू आफ्ना योजना, आफ्ना नीति आफै तर्जुमा गर्नुहुन्छ र योजनाबद्ध ढङ्गले अगाडि बढेर आफ्नो गन्तव्य मिसन 84 हामी सबैको मुख्य कुरा चाहिँ तपाईँहरूको आफ्नो सङ्गठनको छ, युवाका हकहितका कुराहरू होलान्, युवाका रोजगारीका अवसरका कुराहरू होलान्, यावत कुराहरू होलान्, एन्टरप्रेनरसिपका कुराहरू होलान्, थुप्रै कुराहरू छन्। ती सबै गर्दै गर्दै फेरि हामीले मिसन 84 भुल्यौँ भने सबै कुरा भुल्छौँ। त्यसकारण मिसन 84 भुल्नु हुँदैन, मिसन 84मा केन्द्रित भएर अगाडि बढौँ, यही आग्रह गर्न चाहन्छु। यसका लागि युनिटी इनसाइड your सङ्गठन, inside you people, between you people, among you people, unity त्यहाँ चाहिन्छ। युनिटी आन्दोलनभित्र, पार्टीभित्र चाहिन्छ र आन्दोलनभित्र चाहिन्छ। कुनै प्रकारका विकृत कुराहरूबाट हामी कोही पनि किञ्चित विचलित हुँदैनौँ भन्ने हाम्रो पार्टीको main stream, main tradition, glorious tradition हामीले फलो गर्नुपर्दछ।